तर कोराना स्कुल आफैमा एउटा हाम्रो धर्म, संस्कृति, रीतिरिवाज जुन चाहिँ नि परम्परालाई कायम राख्दै तपाईंहरू भर्खर हुर्किनुभएका भाइबहिनीहरूलाई यो संस्कार पनि जीवन्त राख्नको लागि यो स्कुलले जुन कार्य गर्नुभएको छ, यसको उच्च प्रशंसा गर्दै तपाईं विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू भाग्यमानी हुनुहुन्छ भन्ने मैले ठानेको छु। र आज जुन बाल दिवसको उपलक्ष्यमा कोराना हाई स्कुलले जुन कार्यक्रम गर्‍यो, तपाईंहरूको यो बाल दिवसमा, बाल दिवस भन्नासाथै भाइबहिनीहरूको अधिकारको दिवस यो राष्ट्रिय रूपमै मनाइरहेको, हिजो मनाइरहेको र आज सोही सिलसिलामा तपाईंहरूको हक अधिकार र तपाईंहरूलाई चाहिँ नि एउटा असल नागरिक बन्नको लागि आज यो संयुक्त कार्यक्रम गरेर तपाईंहरूलाई चाहिँ नि यहाँ मनोरञ्जन पनि दिइरहनु भएको छ। त्यसले अवश्य पनि हाम्रो धर्म र संस्कृति, रीतिरिवाजलाई हामीले बिस्तारै बिर्सिँदै गएर हाम्रो पश्चिमी शैलीका धेरै चाहिँ नि कुराहरू चाहिँ नि हामी हाम्रो परम्परालाई बिर्सेर ती संस्कारहरूपट्टि हामी अलिकति ढल्किरहेको अवस्थामा हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई चाहिँ नि हामीले जीवन्त राख्न सकेन भने हामी नेपाली भएको हाम्रो पनको हाम्रै चाहिँ नि तपाईँको यो संस्कारहरू हरायो भने हामी आफै हराउने भन्ने चाहिँ नि हामीले मूल्य मान्यताका साथ यो स्कुलले तपाईंहरूलाई यो जुन परम्पराको आज यो इन्द्रजात्राको उपलक्ष्यमा तपाईंहरूलाई दिन खोजेको चाहिँ नि एउटा सन्देश सबभन्दा महत्त्वपूर्ण छ। र अब हामीले यस्तै चिजहरू जुन चाहिँ नि वेस्ट, हामी पूर्वी संस्कृतिका नाचहरूभन्दा हाम्रो परम्परालाई, हाम्रो संस्कृतिलाई जोगाउनको लागि पनि यस्ता चिजबाट हाम्रो हिजोको सन्ततिहरूले जुन हाम्रो धर्म र संस्कृतिलाई जीवन्त राखेको छ, अहिलेको भाइबहिनीहरूलाई नि त्यो संस्कार सिकाउनको लागि सबै स्कुलहरूले कोराना स्कुलले जस्तै यो परम्परा कायम राखेर अवलम्बन गर्नुपर्छ भन्ने सन्देश यो कोराना स्कुलले दिएको जस्तो मैले चाहिँ नि अनुभव गरेको छु। र आज तपाईंहरू भाइबहिनीहरू बाल दिवस छ, अब तपाईंहरूको शिक्षा, स्वास्थ्य, तपाईंहरूलाई चाहिँ नि राज्यबाट कुनै पनि हिंसा र तपाईंहरूप्रति जुन कार्यहरू घरमा होस्, स्कुलमा होस्, कहीँ पनि तपाईंहरूलाई चाहिँ नि तपाईंहरूलाई उच्च सम्मान गरेर तपाईँको हक अधिकारको लागि सरकारले र स्कुल प्रशासन, व्यवस्थापन समिति र शिक्षक शिक्षिका साथीहरूले पनि एउटा अनुशासित रूपमा एउटा विश्व समुदायसँग र हाम्रो देश सुहाउँदो शिक्षाको चाहिँ नि तपाईंहरूलाई चाहिँ नि प्रदान गर्नुपर्ने छ। त्यो एउटा गुणस्तरीय, सबैसँग प्रतिस्पर्धा गर्न सक्ने शिक्षा, अभिभावकहरूको चाहना, अहिले विश्व समुदायसँग प्रतिस्पर्धा गर्ने तपाईँको शिक्षा त्यो दिएर तपाईंहरूलाई एउटा योग्य नागरिक बनाएर आफ्नो बुवा, आमा, तपाईंहरूको भविष्य र यो देशको लागि तपाईंहरूको एउटा दक्ष नागरिक बनाउनको लागि तपाईंहरूको सोच र हाम्रो नागार्जुन नगरपालिकाको चाहिँ नि हाम्रो शिक्षा शाखा र त्यसको नगर प्रमुखको हैसियतले मैले पनि ती आवश्यक महसुस गरेको छु र त्यो अवश्य पनि कोरोना स्कुलका सम्पूर्ण टिमले त्यो तपाईहरुलाई चाहिँ प्रदान गर्नु हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र तपाईहरुलाई हाम्रो शिक्षा शाखा छ, हाम्रो सामाजिक शाखा छ, हामीले तपाईहरुलाई यो दुईटा स्कुल छ हाम्रो नागार्जुन नगरपालिकाभित्र, संस्थागत विद्यालय र सामुदायिक विद्यालय। अहिले सरकारले संस्थागत विद्यालयहरूप्रति अलिकति तपाईको चाहिँ नि अन्य नियम कानुन अलिकति बनाएर उहाँहरूलाई पनि विभेद नगरिकन संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूलाई एक रूपमा लान पर्छ, त्यहाँ विभेद नगरौँ भनेर नागार्जुन नगरपालिका भित्र देशमै विभिन्न समस्याहरू भए पनि नागार्जुन नगरपालिकाको प्रमुखको हैसियतले मैले सबैलाई समानताका साथ हेरेर सँगै लगेर भाइ बहिनीहरूको एउटा गुणस्तरीय शिक्षा चाहिँ नि तपाईहरुलाई चाहिँ नि प्राप्त गर्नको लागि प्राप्त गर्नुपर्छ भन्ने मान्यताको साथ हामीले ती चाहनाहरू राखेका छौँ। र हामीले प्रिन्सिपल, हाम्रो शिक्षक शिक्षिका साथीहरूका मर्का पनि हामीले अब निरीक्षणदेखि त्यहाँका गतिविधिदेखि लिएर कार्यहरू कसरी गरिरहेछ भाइ बहिनीहरूलाई भन्ने कुराको नगरपालिकाले एउटा सिस्टम बनाएको छ। त्यो सिस्टम लागू गर्ने र तपाईको नागार्जुन नगरपालिकाभित्र भएका हाम्रो धार्मिक, सांस्कृतिक र यहाँको बसोबास र यहाँको उत्पादन, यो नागार्जुन नगरपालिका के हो भन्ने कुराको पनि हामीले तपाईहरुलाई एउटा पाठ्य पुस्तकद्वारा नागार्जुन नगरपालिकाको चिनारी पनि तपाईहरुलाई चाहिँ अध्ययन गराइन्छ। त्योबाट नागार्जुन नगरपालिका कस्तो भन्ने कुरा तपाईहरुले बुझ्नु हुँदछ। र विशेष गरेर म तपाईहरुलाई कुनै पनि यो अहिले तपाईहरुका हक अधिकार, तपाईहरुप्रति शोषण, तपाईहरुलाई विभिन्न तपाईको चाहिँ नि के अरे अब भाइ बहिनीहरूलाई चाहिँ नि यस्तै के अरे समस्याहरू, यो तपाईको पारिवारिक समस्या, तपाईको चाहिँ नि के अरे यो सामाजिक हिंसाहरू र तपाईको चाहिँ नि यस्ता चिजहरू पनि तपाईहरुलाई परेका छन् भने तपाईले हाम्रो सामाजिक शाखामा उजुर गर्न सक्नुहुन्छ र तपाईहरुको चाहिँ नि समस्यालाई समाधान हाम्रो स्कुलकै परिवारसहित हामी संयुक्त रूपमा समाधान गर्न सकिन्छ। र यो स्कुलले अहिले पनि अस्ति भर्खर पनि पुरस्कृत हुनुभएको छ। अझ यो कोरोना स्कुल यो 82 सालमा अब तपाईहरुको शिक्षाको गुणस्तर एकदम राम्रो भएर नागार्जुन नगरपालिकाभित्र अझ सबभन्दा चाहिँ नि राम्रो हुनेछ भन्ने आशा मैले लिएको छु। तपाईहरुको यो स्कुल परिवारसँग मेरो एउटा आत्मीयता, मेरो एउटा पारिवारिक र तपाईहरुसँग फ्रेन्डली सबैसँग चाहिँ नि मेरो चाहिँ नि तपाईहरुसँग चाहिँ नि साथीभाइको जस्तो एउटा रिलेसन छ। त्यो रिलेसनलाई अझ हामीले यसलाई संस्थागत रूपमा राम्रो बनाएर हामी एक ठाउँमा छौँ र तपाईहरुसँग भएका यस्ता कुराहरू पनि हामीले अन्यत्र स्कुलहरूलाई पनि एउटा चाहिँ नि उदाहरणको रूपमा, रोल मोडलको रूपमा तपाईहरुले जानेका कुराहरू पनि सेयर गरेर यो के अरे कोरोना स्कुल जस्तै अरू स्कुलले पनि यस्ता कार्यहरू गर्नको लागि तपाईहरु सहकार्य गर्नुहोस् र तपाईहरुसँग सहकार्य गरेर नागार्जुन नगरपालिकाको स्थानीय सरकार र त्यसमा तपाईहरुलाई चाहिँ नि 10+2 पढ्दासम्म त्यसको सम्पूर्ण रेखदेख गर्ने, तपाईहरुलाई चाहिँ नि के अरे यो अपग्रेड गर्ने, र तपाईंहरूका समस्याहरूलाई समाधान गर्ने चाहिँ नि कानुनहरू बनाएर तपाईंहरूसँगै सँगै जाने प्रतिबद्धताका साथ पुनः तपाईंहरूलाई आज बाल दिवस र इन्द्र जात्राको यो पावन उपलक्ष्यमा पुनः बधाई र भाइबहिनीहरूलाई बाल दिवसको उपलक्ष्यमा शुभकामना दिँदै यो हाम्रो फाउन्डर चेयरम्यान र प्रिन्सिपल र तपाईंको शिक्षक शिक्षिका साथीहरू, पत्रकार मित्रहरू र आज यो लाखे नाच देखाउन आउनुभएका हाम्रा अतिथिहरू सबैलाई पुनः नागार्जुन नगरपालिका परिवार र मेरो व्यक्तिगत तर्फबाट शुभकामना र धन्यवाद, बधाई दिन चाहन्छु र मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
बोल्न छोड्नुभयो त।